दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो तिरुगा बस पार्कमा छु। यो तिरुगा बस पार्क चाहिँ गाईघाट बजारको दक्षिणपट्टि, गाईघाट बजारको मुख्य चोकदेखि 1 किलोमिटर दक्षिण जुन तिरुगा खोलाको पुलमा पर्दछ। र यो तिरुगा बस पार्क चाहिँ यो गाईघाटदेखि जिल्ला बाहिर जाने यो बस पार्कको रूपमा लिइन्छ। यो सबैभन्दा पुरानो बस पार्क पनि हो गाईघाटको। र यो बस पार्कको छेउमै एउटा यो भवन बन्दैछ, जुन भवन चाहिँ यो सङ्घीय सरकार अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजना राजविराजको यो ले लगाएको ठेक्कामा रमन ISNB JB construction Janakpur Dham, जसका प्रोपाइटर हुन् सन्तोष यादव, उनले काम लिएका हुन्। यो काम ठेक्का लिएको मिति 2076 साल असार 31 गते ठेक्का लिएका थिए र यो काम सकिनुपर्ने थियो 2077 साल यो पुस महिना 29 गते सकिनुपर्ने थियो, तर त्यो काम सकिएन। यो त्यस पछाडि त्यो काम चाहिँ समय थप गरेर 2078 साल चैत 30 गते सक्नुपर्ने हुन्छ। र यो रमन ISNB JB construction Janakpur धामका प्राविधिक सञ्जय यादवले जानकारी दिएअनुसार अहिले यो काम भइरहेको छ भन्ने छ। तर म अहिले कार्यक्रम यो भिडियो खिचिरहँदाखेरि यहाँ देखिन्छ एउटा घन्टा घर छ, त्यस्तै यो भवन छ, बिल्डिङ भवन छ। यसको काम के कति प्रगति भयो भनेर म यहाँ हेर्दैछु। यो सघन सहरी भवन तथा निर्माण आयोजनाका राजविराजका प्रमुख सशेन्द्र कुमार देवका अनुसार हालसम्म यो कामको प्रगति 35% भएको छ। र यो भवनहरू अहिले जुन तिरुगा बस पार्कमा यो बन्दैछ, यो अहिले बस पार्क हो र यसको यो भुइँ, यो जमिन छ, यो सबै ढलान हुनुपर्ने यो आयोजनामा छ। तर अहिलेसम्म पनि यो ढलानको काम त सुरु गरेको छैन। यो हामी बस पार्कमै छौँ र यसको लागि कुल लागत 12,61,55,137 रुपियाँ भ्याट बाहेक यो रकममा बन्न लागेको। र यसको अहिले प्रगति यस्तो छ, यो एउटा घन्टाघर देखिन्छ हामीले, यो पनि बन्नुपर्ने छ र यो भित्र भवन छ। यो चाहिँ तिरुगा नदीको पुल हो र यो अब सडक चाहिँ सगरमाथा लोकमार्ग अन्तर्गत यो सगरमाथा लोकमार्ग, गाईघाट दिक्तेल लोकमार्ग यहाँ आएर यो बस पार्कमा टुङ्गिन्छ। र यहाँदेखि चाहिँ यो उदयपुर जिल्ला बाहिर जाने यो बिन्दु पनि हो। यसअघि मदन भण्डारी लोकमार्ग नहुँदाखेरि यो जिल्ला बाहिरिने एकमात्र रोड थियो, सडक थियो। तर अहिले मदन भण्डारी लोकमार्ग भएपछि यो गाई बजारबाट पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग चल्छ र यो बाटो अलिकति थोरै कम चल्न थालेको छ। र पनि यसबाट पूर्व जाने प्रदेश नम्बर 1 का जिल्लाहरू जाने, प्रदेश नम्बर 2 त्यसरी काठमाडौँ अन्य जिल्ला जानलाई यही सडक प्रयोग हुन्छ। र यो बन्द गरेको भवनलाई मैले यहाँ देखाइरहेको छु। यो तिरुगा बस पार्कको भवन हो र यसको अहिले स्थिति यस्तो छ। यो भुइँ ढलान हुनुपर्छ भन्ने कुरा छ। यो घन्टा घर रहेछ। अहिले स्थिति यस्तो छ। यो तिरुगा बस पार्कमा बन्दै गरेको भवन हो र अहिले हामीले देखिरहेको छौँ। यो निर्माण सम्पन्न हुनुपर्ने समय एक वर्ष कटिसकेको छ र यसले चैत 2078 साल चैत 30 गतेसम्म चाहिँ काम सम्पन्न गरिसक्नुपर्ने हुन्छ। हामी उदयपुर जिल्लावासी, तिरुगा नगरपालिकावासी हाम्रो ठाउँमा के के निर्माण, विकास निर्माणका कामहरू बन्दैछ, ती काम कसले जिम्मा लिएको छ र त्यो काम कस्तो हुँदैछ, गुणस्तर कस्तो हुँदैछ, कति पर्सेन्ट काम हुँदैछ भन्ने कुरा चाहिँ चासो राख्नु जरुरी छ। त्यस अन्तर्गत यो तिरुगा नगरपालिकाको कार्यक्षेत्र तिरुगा नगरपालिकाको क्षेत्रभित्र बन्दै गरेको भवन भए पनि यसको कार्यक्षेत्र चाहिँ पर्ने यो सङ्घीय सरकारले बनाउनु भएको हुनाले तिरुगा नगरपालिका उदयपुरले यहाँका स्थानीयहरूले चाहिँ आफ्नो ठाउँ क्षेत्रमा बन्दै गरेको विकास निर्माणको कामलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निगरानी गर्नुपर्छ, त्यसबारेमा सोधखोज गर्नुपर्छ। यो भवन बनिरहँदाखेरि यो भवन कतिको गुणस्तर छ भन्ने कुरा त यहाँको स्थानीयले निगरानी गर्दाखेरि मात्रै हुने हो कि भवन बन्दैछ भन्दाखेरि भवनमा प्रयोग भएका मेटेरियल्सहरू कतिको गुणस्तर छन् भन्ने कुरा भवन बन्नु बित्तिकै विकास निर्माण भयो भन्ने त मान्न सकिँदैन कि त्यस भवनमा प्रयोग हुनुपर्ने सामग्रीहरू मापदण्ड अनुसार थिए कि थिएन त्यो भन्ने कुरा चाहिँ बनाउने क्रममै हेर्नुपर्ने हुन्छ। हामीले धेरै ठाउँ हेरेको छौँ कि बनिसकेका पुलहरू भवनहरू चाहिँ भत्काएर फेरि पुनः बनाउनु पर्ने पनि भएको छ र त्यो समस्या त्यो तिरुगा नगरपालिकामा नआओस् भन्ने हाम्रो चाहना हो। यो बस पार्कमा बनाएको यो घन्टाघर हो, यसको स्वरूप यस्तो छ। तिरुगा बस पार्कको यो जमिन कालोपत्रे हुनुपर्छ, यो पिच हुनुपर्ने हो, तर अहिलेसम्म यो काम सुरुवात गरेको छैन। यो बस पार्कको अहिले स्थिति चाहिँ यस्तो छ। यो बन्देर घन्टाघर, यो तिरुगा बस पार्कमा रहेको यो भवन हो। यो तिरुगा बस पार्क यस्तो स्वरूपमा यो भवन बन्दैछ। तिरुगा बस पार्कको यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो तिरुगा नदीको किनारमा रहेको तिरुगा बस पार्क हो कि यहाँ यो एउटा ठुलो भवन बन्दैछ। यो भवनको बारेमा के कति प्रगति भयो भनेर मैले देखाउन गइरहेको छु कि यो सङ्घीय सरकारले यो टेन्डर लगाएको हुनाले उदयपुर जिल्लाका निर्माण व्यवसायीहरूले यो काम गर्न पाएन। अहिले जे जति उदयपुर जिल्लाको सदरमुकाम आसपासमा जिल्लाभरि निर्माण कम्पनीहरू, भवन निर्माणहरू, विकास निर्माणका कामहरू, सडक कालोपत्रीहरू काम जति बनेको छ, अहिले बाहिरका जिल्ला बाहिरका निर्माण व्यवसायीहरू आएर बनाउने भएका हुनाले पनि कामको गुणस्तरमा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ कि काममा, विकास निर्माणका काममा गुणस्तरलाई ख्याल गर्न सकिएन भने ती कामहरू कच्चा हुन्छ र त्यो बजेटको सही सदुपयोग हुन सक्दैन। र यहाँका निर्माण व्यवसायीहरूले नजिकबाट यो कामहरू हेरिरहेका छन् र यो निर्माण व्यवसायीहरूले हेरिरहँदाखेरि यो भवन निर्माणको काममा चाहिँ के कस्ता कच्चा पदार्थ सामग्रीहरू प्रयोग भन्ने कुरा चाहिँ मुख्य कुरा रहेको छ। समयमा काम नसक्नु त दुःखद कुरा हो, निर्माण व्यवसायीहरूले गर्न सक्दैन र यसमा भएका प्रयोग भएका सामानहरू कतिको मापदण्ड अनुसार छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यो बस पार्कको टर्मिनल भवन हामी आइपुगेका छौँ र अहिले यस्तो अवस्थामा छ। केही यहाँ कामदारहरू पनि काम गरिरहेको जस्तो हामीले बुझेको छौँ। यस्तो रहेछ, यस्तो अवस्थामा छ, स्थिति यस्तो छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुगा बस पार्क र यहाँ बन्दै गरेको यो भवनको चाहिँ हामीले देखाइरहेका छौँ। आज 2078 साल पौष महिनाको 2 गते शुक्रबार, अहिले दिउँसोको 2 बजेको छ। यो चाहिँ तिरुगा बस पार्क नजिकै रहेको तिरुगा नदी पुल हो। यो तिरुगा खोला, तिरुगा नदी पुल। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुगा बस पार्क र तिरुगा बस पार्कमा बन्दै गरेको यो तिरुगा बस टर्मिनल भवन। दर्शकवृन्द, आज 2078 साल पुस महिनाको 2 गते शुक्रबार, अहिले दिउँसोको 2 बजेको छ र म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो तिरुगा नदीको किनारमा रहेको तिरुगा बस पार्कको टर्मिनल भवनमा छु र यो भवनबाट देखाइरहेको छु कि के कस्ता भवनहरू बनिरहेको छ त उदयपुर गाईघाटमा। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा बनिरहेको तिरुगा बस पार्कको भवन, टर्मिनल भवन हो र यो कुल लागत 12,61,55,137 रुपियाँमा यो भवन बन्दैछ र यो भवनको वरिपरि यस्तो स्वरूप छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको त्रियुगा बस पार्क हो र यहाँबाट यो भवनहरू देखाइरहेको दृश्य चाहिँ यस्तो देखिन्छ। यो 3 तले बिल्डिङ हो र यहाँ एउटा अगाडि घन्टाघर पनि रहेछ, त्यता सार्वजनिक शौचालय पनि देखिन्छ।